Hey guys, this is me Sandeep KC. So in this video we are going to explore another questions हैन, यो चाहिँ अर्को पार्ट हो। सो के छ भन्दाखेरि चाहिँ मैले चाहिँ क्वेसन्सहरू बनाएको थिएँ, बेसिक क्वेसन्सहरू छ, बेसिक क्वेसन्सहरू हामी सल्भ गर्छौँ। त्यस पछाडि लास्टमा चाहिँ हाम्रो एउटा के भन्छ नि यो वाला ब्याङ्क एकाउन्टवाला प्रोजेक्ट गर्छ हैन। अनि पछाडि सानोतिनो प्रोजेक्ट लाइक नर्मल वान हुन्छ नि त, जहाँबाट हामीले केही कुरा हामी चाहिँ घट्न पऱ्यो, केही राख्यो भने चाहिँ टाइम दियो भने चाहिँ त्यो काइन्ड अफ के भन्छ कि इन्ट्रेस्ट आउनु पऱ्यो, समथिङ लाइक that होइन। केही न केही बनाउँला नि, केही न केही त बनिहाल्छ नि होइन। अनि पछाडि हेलो जाभा रिटर्न युजिङ भनेको छ, यो हामी गर्छ आज चाहिँ होइन। कतिसम्म हुन्छ let's see without wasting a time होइन, किनभने time is the most important factor जो उ गर्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँ आएँ, म चाहिँ क्वेसन्स हेर्छु है त। फर्स्टमा के छ, print hello using return method है। नर्मल्ली रिटर्न गर्ने क्वेसन चाहिँ होइन, रिटर्न मेथडको युज गर्ने भनेको छ। म डाइरेक्टली फर्स्टमा चाहिँ हेलो, ओके सरी, हेलोको एच ठुलो, हेलो डट जाभा म होइन। सो के भनेको छ भन्दाखेरि रिटर्न चाहिँ गर भनेको छ है, उसले चाहिँ रिटर्न गर भनेको छ। त्यो कारणले गर्दाखेरि control C plus and we need to return it. Okay, first thing is we need, okay यो जाँदैन obviously, so we need to return it होइन। म क्लास बनाउँछु एउटा क्वेसन पनि राखौँ न, क्वेसन पनि राखौँ न, क्वेसन पनि हालिदिउँ न। Control C control V. Okay, print hello Java using return method. Return method भनिसकेपछि क्लास बनाउनु पऱ्यो। क्लास म के बनाउँछु भन्दाखेरि एउटा हेलो भनेर क्लासमा हेलो भनेर हेलो छैन, हेलो त ऊ लेखिसकेँ मैले, ग्रिटिङ भनेर गरौँ न। ग्रिटिङ, ग्रिटिङको जी ठुलो, ओके ग्रिटिङको जी ठुलो, ग्रिटिङ्स, ग्रिटिङ भनेपछि अनि त्यसभित्र चाहिँ म के गराउँछु, एउटा मेथड गराउँछु, किनकि रिटर्न कहाँबाट हुन्छ, मेथडबाट हुन्छ। That is why I need to make a method here. So method म के गराउँछु, भोइड गराउन सक्दैन किनकि रिटर्न गर्नुपर्छ। अनि हामी रिटर्न के गर्दैछ, हेलो जाभा भनेपछि रिटर्न चाहिँ के गर्ने, स्ट्रिङ हो। So that is why string return गरिसकेपछि स्ट्रिङ लेख्न पर्यो। डिस्प्ले यस्तो गर्छु, okay string display and then like this. So यसले के गर्छ, रिटर्न गर्छ होइन। रिटर्न के गर्ने हो हामीलाई चाहिँ hello Java, hello Java. Okay, so यही नै रिटर्न गर्ने अहिले। अनि त्यस पछाडि म के गराउँछु भन्दाखेरि एउटा मेन मेथड राख्ने क्लास बनाएँ, class sorry public class hello, public static void main string args and then अब यो माथिको क्लासको चाहिँ म के गराउँछु भन्दाखेरि यो के भन्छ त्यसलाई, अब्जेक्ट बनाउँछु होइन। सो ग्रिटिङ ग्यादर के के आयो यार, ग्रिटिङ, सो तल ग्रिटिङ अब्जेक्ट ग्रिटिङ ग्रिट लेख्छु इक्वल्स टु न्यू ग्रिटिङ होइन, एन्ड then यस्तो, then यस्तो गराउँछु। अनि यो गराइसकेपछि के हुन्छ भन्दाखेरि ग्रिटिङ ग्रिट भनेपछि यो ग्रिट एक्चुअली अब्जेक्ट भयो, यो क्लासको भ्यालु यसमा आउँछ। सो that मैले के गराएँ, एउटा ग्रिट डट डिस्प्ले गराएँ होइन। अनि पछाडि अब के गर्नुपर्छ भन्दाखेरि किनकि यसले त रिटर्न गरिरहेको छ नि त, यसले त हेलो जाभा रिटर्न गरिरहेको छ भनेपछि यसले त केही कुरा दिइरहेको छ, सो गरेको छैन, दिइरहेको भनेपछि त मलाई केही चिजमा राख्नुपर्ने हुन्छ। त्यो चिज हो रिजल्ट भनेर म राखेँ, रिजल्ट इक्वल्स टु, अब रिजल्ट त रिजल्ट राखेँ, रिजल्टलाई त अब हामी डिक्लेयर त गरिदिनु पऱ्यो होइन, टाइप कास्ट त टाइप कास्ट मतलब टाइप त दिन पऱ्यो नि त, हाम्रो स्ट्रिङ हो, रिजल्टले के ल्याइरहेको छ, स्ट्रिङ ल्याइरहेको छ, त्यो भएर रिजल्टमा स्ट्रिङ आयो। So system dot out print LN होइन, यसमा चाहिँ प्रिन्ट एलएनलाई हटाइदिन्छु म प्रिन्टमा चाहिँ। अनि पछाडि यसमा चाहिँ के हुन्छ, रिजल्ट म प्रिन्ट गरिदिन्छु। So this is it. Actually हाम्रो कोड चाहिँ यति नै हो। खै त्यसमा ऊ कता गयो त, के भइरह मेरो। Okay, so this is it. अनि म चाहिँ रन गर्न खोजिरहेको छु। Okay, run Java hello hello dot Java. So hello Java भनेर यसरी प्रिन्ट हुन्छ। सो हाम्रो फर्स्ट क्वेसन्सको हाम्रो एन्सर चाहिँ हाम्रो भेटियो। के थियो अरे, control C control V. This one was the फर्स्ट क्वेसन हाम्रो फर्स्ट क्वेसन सेकेन्ड भिडियोको क्वेसन समथिङ के हो है, भिडियो जुन भयो भने केही फरक पर्दैन। सो हामीले आज चाहिँ यसरी प्रिन्ट गऱ्यो होइन। सो किनभने हामीले यहाँ स्ट्रिङ रिटर्न गरिरहेको छ, त्यो कारणले गर्दाखेरि स्ट्रिङ गराएको र क्याच गरेको छ यहाँ चाहिँ, किनकि जो भ्यालु रिटर्न गरेको भ्यालु ग्रिड डिस्प्लेमा आउँछ र हामीले यहाँ क्याच गरेको छ। सो यदि तपाईँले क्याच गर्न चाहनुहुन्न, यदि तपाईँले यो बार बार युज गर्नु पर्दैन भनेपछि it's much more better कि हामीले यसलाई क्याच गर्नुभन्दा डाइरेक्टली यसैलाई नै के गर्छ भन्दाखेरि डाइरेक्टली प्रिन्ट गरिदिन्छ। सो किनभने डिस्प्लेलाई नै प्रिन्ट गरिदिन्छ, डाइरेक्टली ग्रिड डट डिस्प्लेलाई नै प्रिन्ट गरिदिन्छ। This is also like अब एकर्डिङ टु the need है, निड के छ भन्ने कुरा, नत्र भने चाहिँ यदि हामीलाई त्यो यो माथि रिटर्न गरेको भ्यालु चाहिँ बार बार चाहिने अवस्थामा छ भने यसलाई चाहिँ हामीले केहीमा सेफली राखेर then we can just use it any time when we need होइन। नत्र भने हामीलाई फेरि हमेसा यही नै grid dot display, grid dot display लेखिरहनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो पनि एउटा के भन्छ वे चाहिँ राम्रो वे चाहिँ हो होइन। अनि हेलो जावा। सो यसरी चाहिँ हामी फर्स्ट क्वेसन सल्भ गर्न सक्यौँ। So let's see second question, time कति छ? सो के 6 मिनटको छ अझै भनेपछि another question can solve easily. So अब चाहिँ के छ भन्दाखेरि return your full info name age city in single string. Single string भनेपछि सिङ्गल स्ट्रिङमा पठा भनेको छ है, and print it at a main होइन। सो कन्ट्रोल सी म गएँ यसमा, एन्ड then यसमा म के दिन्छु भन्दाखेरि मेन डट जावा होइन, भनेपछि that okay. So return your full name info is a single string, is a single string पठा भनेको छु। ओके, सो म के गर्छु क्लास बनाउँछु, क्लास के भन्छ info I can say info गराउँछु। एउटा चाहिँ मेन क्लास बनाउँछु। एउटा मेन क्लासमा म के गराउँछु भन्दाखेरि public class main public static void main string here होइन। अनि इन्फोमा म के गराउँछु, you can say details म बनाउँछु। सो किनकि हामीले रिटर्नै गर्ने हो यो चिज, रिटर्न केमा गर्ने भनेछ सिङ्गल स्ट्रिङमा भनेछ, त्यो कारणले हामीले स्ट्रिङलाई नै रिटर्न गर्नुपर्ने हुन्छ होइन, स्ट्रिङ नै लेख्न पर्ने हुन्छ, अगाडि स्ट्रिङ नै भयो। स्ट्रिङमा हामी के गर्छौँ भन्दाखेरि अर्को के छ स्ट्रिङमा के छ अरू, हेलो। सो ओके, म के गर्छु डिस्प्ले गरिदिन्छु, डिस्प्ले। सो डिस्प्ले ओके, सो यो भयो। यो भइसकेपछि अब के हुन्छ भन्दाखेरि रिटर्न गर्ने भनिरहेछ। सो रिटर्न गर्नुभन्दा अगाडि किनकि हामीले नामहरू त दिन पर्ने हुन्छ नि त, त्यो पनि बुझ्न पर्ने हुन्छ, नामहरू त दिन पर्ने हुन्छ, जस्तै नेम, एज, सिटी भनेको कुरा दिन पर्ने हुन्छ। सो म के गराउँछु भन्दाखेरि यहाँ चाहिँ एक्चुअली नेम लेख्दाखेरि म स्ट्रिङ हो नि त, नेम भनेको त स्ट्रिङ हो होइन। अनि त्यस पछाडि एज भनेको त इन्ट हो, इन्ट एज कमा अनि इन्ट सिटी भनेको स्ट्रिङ हो, सिटी भनेको एड्रेस भन्न खोजेको स्ट्रिङ सिटी होइन, यो हुन्छ। अनि सी डिस्प्ले आयो, okay, everything is good. So नेमलाई यसरी गरौँ, नेम यसलाई यसरी गरौँ, okay sorry age. So always look for a good habit होइन, मेरो ह्याबिट म पनि चेन्ज गर्दैछु। बट यहाँ त हामीलाई के गर्नु पर्दैन, यो त ठिकै छ, रिटर्न गरिदिउँ। हामीलाई उतातिरबाट गराउँदा चाहिँ फ्याक्टर हुने हो, यो त यति म्याटर हुँदैन, यसमा सानै गराउँदा बेटर हुन्छ। सो के हुन्छ भन्दाखेरि यसले के काम गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ हाम्रो नेम एज हुन्छ, रिटर्न चाहिँ गरिदिनु पर्यो भन्नु खोजेको एउटा एक्स्ट्रा चिज। ओके, सो रिटर्न गर्नु पर्यो। यहाँदेखि चाहिँ के आउँछ भन्दाखेरि नेम एज आउँछ, सो रिटर्न गर्नु पर्यो, रिटर्न गर्छ चाहिँ रिटर्न गर्ने काम हो यसको होइन। अनि त्यस पछाडि ओके you can just say कि एउटा कुनै पनि चिजलाई रिटर्न गर्नु छ अहिले। सो यसभित्र लेख्न त पाइयो हामीले। Okay, so name is to plus name होइन, अनि पछाडि आएर ओके, सो अनि यसमा चाहिँ के हो यो age is to plus age plus अनि उसरी अर्को के छ? Okay, sorry, city is to plus city, सिटीको C सानो छ, सिटीको सी सानो, and then just here, and then अरू केही गराउनु पर्ने छैन। If it's kind of things, so return के गर्यो? Name is to name. So हामीलाई के चाहिन्छ भन्दाखेरि नेक्स्ट लाइनमा चाहियो, त्यही भएर म के गर्छु, एस्केप सिक्वेन्सको युज गर्छु। Is so you can generally do like this and just के हो यो? ओके, यो भयो स्ल्यास एन सिटी। चाहिँ माने एउटा स्पेस दिनु न, it is easy. Okay, so हामीले यसरी लेख्यो। यसरी लेखिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि इनपुट पनि लिन पर्ने हुन्छ है। इनपुट पनि एक्चुली हामीले लिनै पर्ने हुन्छ। इनपुट चाहिँ म हित्यार लिन्छु। So scanner sc equals to new scanner system, okay, system dot in, and then system dot out println, and I don't want this much things. And you see, like alt I think alt के थियो यार, अल्टसँग shift. Okay, so we can do these things. Print system dot out print के गर्नु पर्यो यहाँ चाहिँ हामीले enter the name, enter your name भन्नु, enter your name. Okay, so then के गर्छ यहाँतिर? Okay, string name equals to, you can say कि sc dot next line. String होइन, यो int हो। Int is equals to sc dot next int dot next line. Next line छैन। Print चल्दै त छ नि हौ। सो enter your के हो यो, city address, enter your city name. So city name हामी सिर्फ एउटा मात्र राख्छ, सिटी नेम राखौँ न, प्रिन्ट एलएन के नै भने जस्तै के भन्छ यो string, okay, string city, string city equals to sc dot next line. हेरौँ न, कोही अब इरर आयो भने चाहिँ त्यतिखेर सल्भ गरौँला नि। यो हुन्छ। अनि त्यस पछाडि यो भनेको त हाम्रो एउटा होल ऊ भयो होइन। अनि के भएको, मलाई यो नदेखा न हौ। So I need this. So मेरो यो पनि बिग्रिन लागिसक्यो। इन्टर your के छ, एज देखा भनेर भन्यो होइन। Okay, and this is it. So sc dot close पनि हुन्छ एउटा, लास्टमा हामीले क्लोज गरिदिउँ होइन। अनि यसमा के गर्छौँ भन्दाखेरि एक्चुली अब्जेक्ट क्रिएट गर्छौँ। अनि चाहिँ हामी के गर्छौँ, अब्जेक्ट क्लास इन्फोको अब्जेक्ट क्रिएट गर्छौँ। अनि इन्फोको अब्जेक्ट के हो कि यार, इन्फो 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 होइन र भने इन्फो त छ नि, इन्फो इन्फो ओबिजे इन्फो के भन्छ यसलाई, इन्फर्मेसन वान डिटेल भनौँ न, डिटेल्स भनौँ न, होइन डिटेल्स भनौँ न, डिटेल भनौँ, detail equals to new info होइन। अनि चाहिँ डिटेल डट के छ यहाँतिर? So actually display, detail dot display. So detail dot actually display detail dot detail dot display हो क्या यार, that's it. Okay, display name city age, नेममा नेमै राख्ने, सिटीमा सिटी राख्ने, एजमा एजै राख्ने। सो सबै कुराहरू ठिक ठाउँमा पुगिसकेको छ होइन। सो ठुलो छ display. Okay, this is good, actually this is looking good है। अनि यसो किनकि यसले त रिटर्न गर्छ नि त होइन, डाइरेक्टली यसले त रिटर्न गरेर भने त हामीले के गर्नु पऱ्यो, आइदर यसलाई प्रिन्ट आउट गर्नु पऱ्यो, आइदर या सिस्टम डट आउट प्रिन्ट एलएन गर्दै मैले। सो यो गर्नुपर्ने हुन्छ होइन। के भयो, के भन्छ यसले, इलिगल स्टार्ट रे, इलिगल स्टार्ट अफ एक्सप्रेसन। एकछिन, कहिले कहिले यस्तै हुन्छ कि यार। सो यसलाई चाहिँ म के गर्छु भनेपछि, यसलाई चाहिँ म के गर्छु, कुनै पनि रिजल्टमा राखिदिन्छु, रिजल्टमा म यो इन्फर्मेसन राखिदिन्छु होइन। यहाँ चाहिँ स्ट्रिङ आएर आउँछ, स्ट्रिङ आएर आउँछ। And then I will just system dot out println यसै म यसमा चाहिँ के गरिदिन्छु, रिजल्टलाई सो गरिदिन्छु। So actually this is good. Let's see कहाँ प्रब्लम आउँछ अनि सल्भ गरौँ ल। Java main dot Java actually enter your name, name हाल्नु भनेर आयो। नेममा चाहिँ म हान्छु Sandeep KC. So enter your age, age चाहिँ मेरो 21। Enter your city name, Kathmandu लेख्यो, Kathmandu. Okay, and see this. So name is यति आयो। प्लस यसमा के डिस्प्ले गरौँ न, सो that कि यो रिजल्ट देखिरहेछ भनेर बुझोस् न है। एन्ड यसमा चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ के भन्छ, displaying the information. So this actually good I think. So okay, this is great. So यसलाई म फेरि चलाउँछु है, CLER clear, and then again your name Sandeep K dot, sorry right now video बनाउँदैछु। So KC, enter age 21, University Kathmandu. Okay, so displaying the information. So अनि name Sandeep KC, age यति, city age. This is how we solve the problem है होइन। यो प्रब्लम चाहिँ यसरी सल्भ हुन्छ एक्चुली। सो सिङ्गल स्ट्रिङमा कसरी रिटर्न गर्ने भन्ने कुरा सिङ्गल स्ट्रिङमा एक्चुली हामीले रिटर्न गरिरहेको छ। This is how actually it works होइन। यो खासमा काम गर्नुपर्ने हो। I don't know why it didn't work out here. Like यो काम चाहिँ गर्नुपर्छ है। यो के छ यो वाला होइन, एक्चुली यसलाई कपी गरेर त्यहाँतिर पेस्ट हान्न मिल्न पर्ने हो क्या। सो अगाडि मैले के गल्ती गरेको थिएँ मैले त हेर्न पनि भ्याएन हो होइन। Okay, it is running right now. Okay, यो अहिले चाहिँ भइरहेछ। सो चलाइहालौँ न actually. So Sandeep 21 and enter your city name Limkana. Okay, displaying the information and this is it होइन। यसरी चाहिँ रिटर्न एक्चुली हुन्छ। सो मोस्टली हामीले काम गर्छ इन्फर्मेसनमा, कहिले पनि यहाँ काम गर्दैन। Even this kind of things are not never going to return in the main method होइन। इभन यो चिजलाई पनि हामी बिस्तारै बिस्तारै के गर्छ भन्दाखेरि मेन मेथडदेखि बाहिरै लेख्न ट्राई गर्छ, आउटर इन the इन्फोमै काम गर्ने होइन, सबै कुरा इन्फोमै हुन्छ। जस्ट यहाँ चाहिँ हामीले त्यसलाई के हुन्छ अब्जेक्ट क्रिएट गरिदिन्छ मेन मेथडमा, सो that कि हामीले चाहिँ एक्चुअली जति पनि छ हाम्रो इन्क्याप्सुलेसन्स, जति पनि हाम्रो के भन्छ यो इनहेरिटेन्स होइन, अनि जति पनि हाम्रो छ क्लास अब्जेक्टको जति पनि हाम्रो कन्सेप्ट छ, त्यो चाहिँ हामी एक्चुअली युज हुन्छ most of the, because this is object oriented language होइन। त्यो कारणले गर्दाखेरि मोस्टली केसेसमा अहिले चाहिँ हामीले यति मात्र लेख्यौँ because सजिलो बनाउनको लागि, तर as per we are moving to the for the complexity होइन। अब भोलि पर्सिबाट हामी यतातिरबाट जान्छौँ, so that most things are not going to just कि लाइक ओके दुइटा इनपुट मात्रै लिने भन्ने मात्रै हुँदैन। यहाँ चाहिँ अलिक डिफ्रेन्ट तरिकाले एप्रोच गरिन्छ, सो that कि we could make it more अप्ठ्यारो होइन, कम्प्लेक्सिटी बढाउनलाई र हाम्रो के भन्छ नलेज पनि बढ्दै जाओस् भन्ने कारणले गर्दाखेरि this is actually we are going to solve the problem. So आज चाहिँ हामीले दुइटा प्रब्लम सल्भ गऱ्यो। सो म चाहिँ सोल्युसन देखाइदिन्छु होइन। So this is actually the solution, you can see कि यो हो पुरा पुरा solution. Actually you can just see if you are following it. अनि यो चाहिँ अर्को सोल्युसन हो होइन। अनि कहिले चाहिँ लाइक यो तरिकाले गर्नुपर्ने हुनसक्छ, so you should know it, like यो तरिकाहरू पनि हुन्छ सल्भ गर्नको लागि। जस्ट यति मेन मेथडमै मेन क्लासमै बनाउनुपर्छ भन्ने छैन। Always you are open to make it in like, तर बेटर हुन्छ है, यतै माथि गराउँदा बेटर हुन्छ है। यो चाहिँ हो नै, यो चाहिँ जसले जे भने पनि, किनभने यो च्याट जिपिटीलाई सोद्धा पनि हुन्छ, रिसर्च गर्दा पनि हुन्छ। It is far more better to make a different class जहाँ चाहिँ हाम्रो एभ्री वर्किङ मेकानिजम हुन्छ र मेन मेथडमा त जस्ट हामीले तान्ने मात्रै हो, ओके अब्जेक्ट क्रिएट गरिदिन, then that will run it. So होइन, त्यो हुन्छ। So this is it for today and have a good day and see you on the next video. So 21 minute.